परीक्षणको सिलसिलामा ब्याङ्कक गएको कुरा र त्यस पश्चात न्युयोर्क गएको कुरा सार्वजनिक रूपमा सबैमा जानकारी नै छ। मैले औपचारिक रूपमै मन्त्री परिषदको निर्णयबाट आफ्नो स्वास्थ्य परीक्षणको निम्ति ब्याङ्ककमा जाने र त्यहाँबाट आफ्नो स्वास्थ्य परीक्षण पश्चात चिकित्सकहरूको सल्लाह बमोजिम केही समय उपलब्ध हुँदा न्युयोर्कसम्म पुगेर आउने भन्ने कुरा मन्त्री परिषदबाटै निर्णय गरेर म त्यसतर्फ लागेको थिएँ र म आज फर्किएको छु। अब यस बिचमा मेरो खास गरेर उपचारको सिलसिलामा र न्युयोर्क गएको सन्दर्भमा विभिन्न खालका प्रचारबाजीहरू भएका छन् र संसारभर मेरो भ्रमणले चर्चा पाएको छ। एकातर्फ सकारात्मक चर्चा परिचर्चाको कुरा छँदैछ। म स्वास्थ्य परीक्षणको निम्ति गएको थिएँ, मैले आफ्नो स्वास्थ्य परीक्षण गरेँ र स्वास्थ्य परीक्षण गर्दा गम्भीर समस्या नरहेको निष्कर्ष त्यहाँ डाक्टरहरूले निकालेका छन्। खास गरेर नसा, हड्डी र ब्रेनमा कुनै पनि समस्या नरहेको निष्कर्ष त्यहाँ चिकित्सकहरूले निकालेका छन्। 6 महिनाको निम्ति औषधि सेवन गर्नुपर्ने सिफारिस डाक्टरहरूले गरेका छन् र 6 महिना पश्चात एकपटक फेरि त्यही फलोअपको निम्ति आउनको निम्ति चाहिँ सिफारिस गरेका छन्। त्यस प्रकार चाहिँ मेरो जुन घाँटीको समस्या हो त्यस घाँटीको समस्यामा त्यस्तो गम्भीर प्रकृतिको कुनै पनि समस्या नरहेको निष्कर्ष। त्यस पश्चात हाम्रो भ्रमणलाई, मेरो खास गरेर भ्रमणलाई अलिकति विवादास्पद बनाउन जबरजस्त खोजिएको छ। निराधार, कपोलकल्पित र प्रायोजित ढङ्गबाट मेरो भ्रमणलाई विवादमा ल्याउने, विवादमा तान्ने कोसिस जबरजस्त गरिएको छ। खास गरेर मन्त्री परिषदको निर्णय बिना र सङ्घीय सरकारको चाहिँ स्वीकृति बिना अमेरिका गएको भन्ने कुरा बाहिर आएको छ, त्यो सत्य होइन। प्रदेश सरकारको मन्त्री परिषदको बैठकबाट निर्णय गरेर निर्णय भएको दिन नै सरकारको प्रवक्ताका माध्यमबाट सार्वजनिक गरेर त्यस पश्चात मेरो प्रेस सल्लाहकार मार्फत दुई पटक प्रेस नोट सार्वजनिकमा जारी गरेर नै ब्याङ्कक पश्चात अमेरिका गएको र जाने कुरा सार्वजनिक गरिएको छ र सङ्घीय सरकारलाई औपचारिक रूपमा जानकारी गराउने काम गरिएको छ। त्यसकारण बिना स्वीकृति, बिना निर्णय अमेरिका गएको भन्ने कुरा बिल्कुलै गलत कुरा हो र जबरजस्त प्रायोजित रूपमा आग्रह पूर्वाग्रह साधेर मेरो भ्रमणलाई चाहिँ विवादमा ल्याउने, तान्ने काम गरिएको छ। र यसमा मलाई लाग्छ कि केही मानिसहरू गलत सोचबाट, नकारात्मक सोचबाट ग्रसित छन्, त्यस प्रकारको मनोरोगबाट ग्रसित छन्। उनीहरूले प्रायोजित रूपमा जबरजस्त मेरो भ्रमणलाई विवादमा ल्याउने, विवादमा तान्ने उनीहरूले कोसिस गरेका छन्। तर उनीहरूले जे कुरा बाहिर ल्याएका छन् त्यो कुरा झुटो हो, त्यो गलत हो भन्ने कुरा पनि प्रष्ट भइसकेको छ। म अमेरिका सबभन्दा पहिला न्युयोर्क गएँ। त्यहाँ मैले त्यहाँको प्रवासी नेपाली मञ्च अमेरिका र आदिवासी जनजाति महासङ्घको संयुक्त आयोजना भएको एउटा कार्यक्रममा म सहभागी बनेँ। त्यसपछि म बाल्टिमोर गएँ। त्यसपछि वासिङटन डिसीमा हाम्रो राजदूतावासमा म पुगेँ, म त्यहीँ बसेँ। त्यस पश्चात बफेलो हुँदै अनि म ब्याङ्कक फर्किएको छु। जहाँसम्म अमेरिकामा को पत्रकारमाथि कुटपिट भएको भन्ने प्रसङ्ग पनि बाहिर आएको छ, त्यो नितान्त प्रायोजित छ। त्यो घटना कहाँ घटेको हो त्यो हामीसँग कुनै सरोकार पनि रहेन, भएन। हामीले उनीहरूलाई चिनेको पनि छैन, भेटेको पनि छैन। तर म र मसँग रहेको हाम्रो पारवानजीलाई त्यहाँ मुछ्ने काम गरिएको छ। तर अहिले उनीहरूबाटै त्यो खण्डित पनि भइसकेको छ। यसरी मेरो भ्रमणलाई चाहिँ नियोजित रूपमा विवादमा ल्याउने, तान्ने चाहिँ कोसिस गरिएको छ। म नितान्त व्यक्तिगत रूपमा निजी एउटा भ्रमणको सिलसिलामा म बाहिर गएको हो। म कुनै औपचारिक निम्तोमा, कुनै संस्थाहरूको प्रायोजनमा म भिजिटमा गएको थिएन।